नेपाली काँग्रेसको महाधिवेशनको मिति टुङ्गो लाग्न सकेको छैन। संस्थापन पक्ष र महाधिवेशन गर्नुपर्छ भन्ने पक्ष भनौँ न अहिलेका, जसले नियमित भए पनि विशेष भए पनि महाधिवेशन गर्नुपर्छ भन्ने पक्षहरूका बीचको यो बहस, यो आन्तरिक एक ढङ्गले भन्दा यो काँग्रेसभित्रको किचलोले अहिलेसम्म काँग्रेसले आफ्नो महाधिवेशनको मिति टुङ्ग्याउन सकेको छैन। विभिन्न चरणमा काँग्रेसका छलफलहरू भए, विभिन्न चरणमा आफ्ना खालका समूहका भेलाहरू भए। कसैले निर्वाचन पछाडि महाधिवेशन भन्छन्, नियमित महाधिवेशन गर्नुपर्छ भन्छन्, कसैले निर्वाचनमा जानु पूर्व महाधिवेशन हुनुपर्छ भन्छन्। तर काँग्रेसले अहिलेसम्म आफ्नो महाधिवेशन कहिले गर्ने भनेर टुङ्ग्याउन सकेको छैन। बैठकै बैठक, छलफलै छलफल, समूहगत छलफल, कहिले संस्थापन पक्षको छलफल, कहिले महाधिवेशन पक्षको छलफलले तर टुङ्ग्याउन भने मिति म जीएन शर्मा। नेपाली काँग्रेसको महाधिवेशनको विषय अहिले निकै पेचिलो बनेको छ। काँग्रेस पार्टीभित्रै एक थरी महाधिवेशन तत्काल हुनुपर्छ भनेको निर्वाचन पूर्व नै हुनुपर्छ। यदि निर्वाचन पूर्व महाधिवेशन गर्न सकिएन भने हामी निर्वाचनमा जानलाई समस्या हुन्छ। कार्यकर्ताहरूले पनि त्यही भनिरहेका छन् र आम जनताले पनि महाधिवेशनले एउटा नयाँ नेतृत्व निर्माण गर्न सकौँ भने मात्रै हामी पनि हेरौँला भनेर जनताले पनि भनिरहेका छन् भनेको आम काँग्रेसी जनले नेपाली काँग्रेसलाई। अर्को पक्ष छ, अहिले विशेष महाधिवेशन होइन, नियमितै महाधिवेशन गर्नुपर्छ, तर त्यो महाधिवेशन चुनाव पछाडि गर्नुपर्छ। यही चर्काचर्की, यही अन्तर्कलहले नेपाली काँग्रेस अहिले गोल चक्करमा घुमेको घुमै छ। कहिले संस्थापन पक्षको छुट्टै समूहको भेला हुन्छ, कहिले महाधिवेशन पक्षकाहरूको छुट्टै भेला हुन्छ, कहिले महामन्त्री र दुईजना महामन्त्री र कार्यवाहको भेट हुन्छ, कहिले शेरबहादुर देउवा पूर्व सभापति भनौँ कि अहिले सभापति नै, तर कार्यवाहक सभापति उहाँले पूर्णबहादुर खड्कालाई दिनुभएको छ, सभापति नै भन्नुपर्छ, उहाँसँग अरू नेताहरूको भेट हुन्छ। भनेको यो समूहगत भेट, समूहगत छलफल, समूहगत कार्यक्रम अनि संस्थापन र संस्थापन इतर पक्ष भन्नुपर्छ होला त्यसलाई, हैन? यो बीचको यो घुमीफिरीले, यी बहसले, यी बैठकले काँग्रेसले महाधिवेशनको मिति टुङ्गो लगाउन सकेको छैन। र पछिल्लो पटक शेरबहादुर देउवा सिङ्गापुरबाट उपचार गरेर फर्किसकेपछि पनि यो विषय त्यत्तिकै घुमिरहेकाले अहिले शेरबहादुर देउवाले नै यो विषय टुङ्ग्याउन नेतृत्व लिए जस्तो देखिन्छ। कहिले महामन्त्री द्वयसँग देउवाले भेटेको कुरो आइरहेछ, कहिले संस्थापन पक्षकै कार्यवाहक सभापति सहित महामन्त्रीसँग, तर पनि काँग्रेसले टुङ्ग्याउन सकेको छैन। तर पछिल्लो जानकारी अनुसार नियमित महाधिवेशन गरौँ, विशेष महाधिवेशन नगरौँ, तर निर्वाचन अगाडि नै गरौँ भन्ने एउटा यो पनि निर्णय गर्न सक्ने सम्भावना पनि देखिन्छ। तर अब यो नियमित महाधिवेशन कुन प्रक्रियाले गर्दाखेरि अलिक छिटो गर्न सकिन्छ त्यो पनि एउटा कुरा होला। तर दुईजना महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा र काँग्रेसभित्रका नेताहरू, युवा नेताहरू लगायत गुरुराज घिमिरेहरूको पक्ष भने नियमित महाधिवेशन हुन सकेन भने विशेष महाधिवेशनै भए पनि गर्नुपर्छ। किनभने 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई यत्तिकै नजरअन्दाज गर्न मिल्दैन भनिरहेका छन्। र जब शेरबहादुर देउवा सिङ्गापुरबाट फर्किसकेपछि पनि यो विषय नटुङ्गेपछि अहिले अब एक ढङ्गले भन्दा काँग्रेसमा एउटा पक्ष भनौँ न, जसलाई संस्थापन पक्ष भनिन्छ, त्यो पक्ष निर्वाचन पछाडि नै नियमित महाधिवेशन गर्नुपर्छ भनेर अड्डी कसेर बसेको छ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाए कारण चुनाव अगाडि नै नेपाली काँग्रेसले महाधिवेशन गर्नुपर्छ। यदि नियमित गर्न सकेन भने विशेष महाधिवेशन गर्नुपर्छ। त्यो महाधिवेशनले पनि नयाँ नेतृत्व चयन गर्नुपर्छ र त्यो नयाँ नेतृत्व लिएर हामी चुनावमा जानुपर्छ भन्ने पक्ष पनि त्यत्तिकै बलियोसँग अड्डी कसेर बसेको छ। र अब मैले अघि पनि भने, यो पछिल्लो जानकारी अनुसार चाहिँ अब यो स्थिति भएर भोलि विशेष महाधिवेशनमा नेपाली काँग्रेस जानु पर्यो भने एक ढङ्गले काँग्रेसकै नेता के भन्दैछन् भने काँग्रेस विभाजन हुन सक्छ।
काँग्रेसमा फुट आउन सक्छ भनेर यो बाहिरकाले बोलेको होइन। काँग्रेसभित्रकै नेताहरू के भन्दैछन् भने विशेष गरेर संस्थापन पक्षका नेताहरू नेपाली काँग्रेसको महाधिवेशन नियमित नगरेर विशेष महाधिवेशन गर्न थालियो भने भोलि काँग्रेसमा विभाजन हुन सक्छ। यो एक खालको काँग्रेसभित्र एउटा त्रास पनि जन्माइएको छ। तर जसले महाधिवेशनको माग गरिरहेका थिए यी भनौँ न असोज 28 देखि बसेको नेपाली काँग्रेसको बैठक अहिलेसम्म महाधिवेशनको मिति टुङ्ग्याउन सक्दैन। त्यो बेला थियो भने एउटा दुईटा बैठकले नै कार्यतालिका पेश गरेर चाहिँ महाधिवेशन यतिखेर काँग्रेसले गरिसक्नु थियो। तर त्यसैको आलटालमा के भयो भने विशेष महाधिवेशन गरियो भने नेपाली काँग्रेस फुट्न सक्छ भन्ने त्यो खालको पनि एउटा काँग्रेसभित्र त्रास जन्माइयो भन्नुपर्छ। तर आजका मितिमा पनि काँग्रेसले टुङ्ग्याउन सकेन। अब शेरबहादुर देउवाले नै नेतृत्व लिएर दुवै पक्षलाई मान्य हुने गरी चाहिँ अब अगाडि बढ्नुपर्छ काँग्रेस भनिराख्दा अब हामीले के देख्छौँ भने बाहिरबाट नेपाली काँग्रेसले के नियमित महाधिवेशन गर्नु पर्यो, एकदमै फास्ट ट्र्याकबाट भनौँ न प्रविधिको प्रयोग गरेर देशभरिका कार्यकर्ता उनीहरूका चाहिँ सक्रिय सदस्य, क्रियाशील सदस्यहरूलाई कसरी चाहिँ अपडेट गर्ने भनेर। यदि त्यो सम्भव भएन भने नेपाली काँग्रेससँग विशेष महाधिवेशन मात्रै छ अर्को विकल्प भनेको। र विशेष महाधिवेशनका पक्षधरहरू कुनै पनि हालतमा महाधिवेशन हुनुपर्छ कि फास्ट ट्र्याकबाट भरपूर प्रविधिको प्रयोग गरेर नियमित महाधिवेशन गर्नु पर्यो निर्वाचन अगाडि भनेको यो पुसभित्रैमा। यदि त्यसो गर्न सम्भव छैन भने विशेष महाधिवेशनबाट नयाँ नेतृत्व छानिनुपर्छ भन्ने यो दुई पक्षको अड्डीको बीचमा अब काँग्रेसले कस्तो विकल्प ल्याउँछ र जसलाई दुई पक्षले नै मान्य भयो भन्छन् र आम काँग्रेसका कार्यकर्ता देशभरिका जो महाधिवेशनका पक्षधर छन्, जो नयाँ नेतृत्व चयन गरेर नेपाली काँग्रेस अगाडि बढ्नुपर्छ भन्ने छन्, ती आम काँग्रेसीजनको पनि चित्त कस्तो निर्णयले नेपाली काँग्रेसले बुझाउने हो। अहिले पछिल्लो समयमा यो नेतृत्व भनेको यो विशेष र यो नियमितको जुन काँग्रेसभित्र एक खालको विवाद चर्किरहेछ, यो विवादलाई साम्य बनाउन शेरबहादुर देउवाले नै नेतृत्व लिइसकेपछि अब कस्तो निर्णयसहित काँग्रेसहरूलाई, काँग्रेसी जनलाई, काँग्रेसका नेतालाई, दुवै पक्षलाई भनौँ न मान्य हुने निर्णय आउँछ त्यो भने हेर्न बाँकी छ। हस्, धन्यवाद।